नमस्कार, आजका कुरामा यहाँलाई स्वागत छ। म नवीन देवकोटा। तपाईँले आजका कुरालाई सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्ज लम्की, अनलाइनमा radiopaschimawaz.org.np र सुदूरपश्चिम टेलिभिजनबाट पनि एकैसाथ हेर्न र सुन्न सक्नुहुन्छ। आजका कुरामा हामी समसामयिक कुराहरू लिएर आउने गर्छौँ। आजको कुरामा हामी होटल व्यवसायी संघ सुदूरपश्चिमका उपाध्यक्ष, कृषि हाट बजार तथा सांस्कृतिक संरक्षण लम्कीचुवा नगरपालिका 8 गक्काका संस्थापक अध्यक्ष समाजसेवी आदरणीय व्यक्तित्व हुनुहुन्छ नरेन्द्र बहादुर शाही। स्वागत छ यहाँलाई।
धन्यवाद।
कृषि हाट बजार तथा सांस्कृतिक संरक्षण लम्कीचुवाको गक्काको संस्थापक अध्यक्ष, त्यसै गरी होटल व्यवसायी संघ सुदूरपश्चिमका उपाध्यक्ष, सुदूरपश्चिमको कला संस्कृति संरक्षणमा पनि लागिराख्नु भएको छ। के छ आजभोलि, के गर्दै हुनुहुन्छ गतिविधि?
विशेष गरी सुदूरपश्चिम यो सामुदायिक एफएमलाई धन्यवाद। म आफू सुदूरपश्चिममा जन्मनु नै मैले आफूलाई गौरवान्वित ठानेको छु, किनभने हाम्रो यो सुदूरपश्चिम यो संस्कृतिले भरिपूर्ण भएको ठाउँ, त्यसमा पनि अझ उत्कृष्ट देउडा जुन छ हाम्रो यो राम्रो कार्यमा विवाह, व्रतबन्ध अनि छैठी यस्तोमा विशेष गरी यसलाई सवाल जफाफको मार्फतबाट पनि यसलाई प्रस्तुत गर्न सक्ने हुँदाखेरिमा जे होस् उत्कृष्ट दोहोरीमा, देउडामा, सबै चिजमा यो उत्कृष्ट मलाई आफूलाई लाग्छ, या सुदूरपश्चिममा जन्मिया नाताले होला, साह्रै राम्रो लाग्छ मलाई।
विशेष गरी आजभोलि लम्कीचुवा नगरपालिकामा ठाउँ ठाउँमा अहिले हाट बजारको चलन चलिरहेको छ। गप्कामा सुरु गर्नुभयो, त्यसैपछि लम्कीमा पनि थुप्रै ठाउँमा, अहिले भल्कामा पनि सुरु छ। त्यसै गरी लम्कीचुवा 1 नम्बर वडामा क्याम्पस नजिकै पनि सुरु हुन्छ। त्यसै गरी भुरुवामा पनि सुरु भएको छ आजभोलि। यो सुरुमा तपाईँले गप्कामा स्थापना गर्दा हाट बजार सांस्कृतिक संरक्षणको लागि हाट बजार स्थापना गर्दा कसरी पहल गर्नुभयो, के उद्देश्य लिएर हाट बजार सुरु गर्नुभयो?
यो संजोग भन्नुपर्छ। यो 2076 सालमा एउटा टोल कमिटी, जब कि त्यतिखेर केपी ओली सायद यो चिसापानी आउने भन्ने यो चल्या थियो, अनि त्यतिखेर हाम्रो नगर प्रमुख महादेव बजगाईले यो टोल कमिटी गठन गर्नुपर्छ अनि प्रत्येक टोल सरसफाइ राख्नलाई, चरिचट्ट देखाउनलाई होला सायद, त्यसको लागि टोल कमिटी गठन गर्नुपर्छ भन्नुभयो। त्यो टोल कमिटीमा चाहिँ मलाई त्यो ठाउँका सबै दाजुभाइ इष्टमित्रहरूले टोल कमिटीको अध्यक्ष बनाइदिए। सायद अब त्यो एउटा त्यहाँ त्यो टोलमा त्यो ठाउँमा केही गर्नुपर्छ भन्ने मेरो पनि मनसाय थियो। र त्यसपछि यसो हामीले आफ्नो संस्कृति बचाउनु पनि पर्यो र त्यो संस्कृति हेर्नका लागि जति दाजुभाइ दिदीबहिनीहरू आउँछन् उहाँहरूलाई एउटा हप्तामा एक दिन यसो मनोरञ्जन पनि हुने, आफ्नो संस्कृति पनि बच्ने र त्यसमा यो कृषि पर्यटनलाई पनि जोड्नुपर्छ र किसानहरूले जहिले पनि आफूले उत्पादन गरेको चिज साउजी तपाईँ कतिमा लगिदिनुहुन्छ भनेर सोध्ने बाध्यताबाट हामीले वञ्चित गर्नुपर्छ र हामीले त्यो मेरो सब्जीको, मेरो तरकारीको, मेरो फलफुलको यो रेट हो भनेर किसानले आफै बेच्न सकोस् भन्ने त्यो हेतुले भन्न पाउनुपर्छ भन्ने हिसाबले मैले अब यसमा हप्तामा एक दिन देउडा कार्यक्रम चलाउने, देउडा कार्यक्रम सँगसँगै कृषि हाट बजार पनि चलाउने र केही स्वरोजगार पनि हुने र आफ्नो कला संस्कृति पनि जगेर्ना हुने हिसाबले मैले सञ्चालन गरेँ। सायद यो सुदूरपश्चिममा यो पहिलो कार्यक्रम होला मैले ल्याएको, यो पर्यटनसँग, यो कृषिसँग र यो संस्कृतिसँग जोडिएर बनेको कार्यक्रम हो। जे होस् अहिलेसम्म त्यहाँ हामीले शनिबार गऱ्यौँ, अहिले त्यही सिको फेरि शुक्रबार पनि भइरहेछ, बिहिबार पनि भइरहेछ, बुधबार पनि भइरहेछ, अहिले आएर सोमबार फेरि भइरहेछ।
ठाउँ ठाउँमा
मलाई जे होस् आफूले मैले गरेको काम ठिक रहेछ, यो सबै समुदायमा एकदम राम्रो भएर रहेछ भन्ने मनमा महसुस भइरहन्छ जहिले पनि।
पक्कै पनि कृषिका उत्पादन पनि हाम्रो स्थानीय स्तरमा भएका किसानहरूलाई पनि राहत हुने, कृषिका उत्पादन पनि हाम्रो बजारमा चाहिँ आउने, अलि सस्तो सुलभ रूपमा पनि हाट बजार भनेपछि अलि सस्तो ठाउँ हुन्छ भन्ने कुरा पनि हुन्छ।
हो।
अहिले उत्पादनको अवस्था हेरिरहँदा, अहिलेको यो हाट बजारको अवस्था हेरिरहँदा कसरी विश्लेषण गर्नुभएको छ? पहिलेको र अहिलेको तुलनामा कति फरक पाउनु भएको छ?
फरक जुन मैले सोच गरेर मैले यो कार्यक्रम ल्याएका थिएँ, तर त्यो सोचे अनुसार भइरहेको छैन। अलिकति मनमा खल्लो पनि भएको छ। किनभने मैले सोचेको त के हो भने चाहिँ नि हाम्रा किसानहरूले बेच्ने प्लेटफर्म पाएका थिएनन्। प्लेटफर्म हामीले बनाउँछौँ, किसानहरूले उत्पादन गरिदिनु पर्यो। त्यो उत्पादन गरेको ठाउँ तपाईँले आफ्नै मूल्यमा बेच्न सक्नुहुन्छ र त हाम्रा उपभोक्ताहरूले ताजा ताजा खान पाउनुपर्छ भन्ने मैले त्यो हेतुले यो सोचेर यस्तो कार्यक्रम सञ्चालन गरे हो। तर भइराखेका के छ भने यो बढी बाहिरबाट ल्याएर बेच्ने काम भइरहेछ। तर यो अब आउँदा दिनहरूमा यो हाट बजार चलाउने जुन ठाउँमा चलाइराख्नु भएको छ साथीहरूले के गरिदिनु पर्यो भने यो अब त्यहाँ जो आफै उत्पादन गरेर ल्याएर जसले बेच्छ किसानले, त्यो किसानबाट हामीले शुल्क नलिने र बाहिरबाट जसले ल्याएर बेच्छ उनीहरूबाट शुल्क लिने र अब केही त्यो सांस्कृतिक देउडा कार्यक्रम चलाउँदा पनि केही खर्च चाहिने भएको हुँदाखेरिमा उनीहरूबाट लिएर बाहिरबाट ल्याए हुने त त्यो सकभर, किनभने चाहिँ यहीँका जनताले, यहीँका सबै कृषकहरूले त्यो उत्पादन गरेर बेचुन् भन्ने उद्देश्य मात्रै हो। बाहिरको माल किन्नै हुँदैन भनाइ होइन कि यहाँको मान्छेले बढी से बढी फाइदा लिनु पर्यो, यहीँको मान्छे रोजगार हुनु पर्यो, यहीँको मान्छेले व्यापार गर्नु पर्यो, यहीँको मान्छेले उत्पादन गर्नु पर्यो भन्ने मूल उद्देश्य हो मेरो।
पक्कै पनि हाट बजारहरूमा अहिले एउटा प्रसङ्ग विशेष गरिकन देउडा, हाम्रो देउडा संस्कृतिलाई हाट बजारमा, प्रत्येक हाट बजारमा देउडा खेल्ने चलन चलिआएको छ अहिले। यसमा चाहिँ प्रायः जसो देउडामा पनि हाम्रो अलि बुढापाकाहरू बढी चाहिँ सहभागी भएको देख्छौँ हामी आजभोलि। युवा पुस्तालाई के भन्नुहुन्छ?
युवा पुस्तालाई अब खास गरी अब यो जुन अहिले हामीले चौधरी समुदाय पनि हाम्रो सँगसँगै छन्, चौधरी कल्चरमा उहाँहरूले जहिले पनि आफ्नो ड्रेस लगाउनुहुन्छ कि, तर हाम्रो किन हो खै या अब सिक्न अलि टाइम लाग्ने होला। तर हामीले त्यसपछि पनि अब यो बोगटीजीको उसमा एउटा नेतृत्वमा एउटा कार्यक्रम गरेका थियौँ। विद्यार्थी भाइ बहिनीहरूलाई पनि यो देउडा कल्चर सम्बन्धी यो प्रतियोगिता राख्नुपर्छ, किनभने चाहिँ अब आउँदा यो 40-50 वर्ष माथिकोले मात्रै अहिले देउडालाई हेरिराखेका छ। अब यो 10, 15, 12 वर्षका उनीहरूले पनि कसरी हेर्ने बनाउने, अब त्यसलाई केही मोडिफाई गरेर अहिले जसरी गाना आइराखेको छ या त्यो तालमा हुने हो कि के हुने हो, यसलाई नयाँ आधुनिकीकरण गर्नुपर्छ। किनभने नयाँ पुस्ताले रुचाउने गरेर हामीले नयाँ सिर्जना गर्नुपर्छ भन्ने मेरो सोचाइ हो।
के छ यो हाम्रो कला संस्कृति संरक्षणका लागि हाट बजारको व्यवस्थित गर्नको लागि तपाईँको तर्फबाट या चाहिँ यो समूहबाट, अब कृषि हाट बजारको विभिन्न सांस्कृतिक संरक्षण समिति छ, समूहबाट, स्थानीय पालिकाबाट, प्रदेशबाट, केन्द्रबाट कुनै रूपमा पहल कदमी केही चालेको देख्नु भएको छ, पाउनु भएको छ?
छैन।
तपाईँलाई चाहिँ स्थानीय सरकारले केही सहयोग गरेको छ कि छैन?
यो सरकारको बजेट, यो स्थानीय पालिकाले बजेट बनाउँदाखेरिमा पर्यटन सम्बन्धी भनेर यति, सांस्कृतिक सम्बन्धी भनेर यति छुट्याएको हुन्छ। तर त्यो पर्यटनका नाममा काहीँ अब या बाहिर होटल सोटलमा गएरै त्यहाँ पर्यटक भएरै त्यो सिद्धिन्छ होला जस्तो लाग्छ मलाई। अहिलेसम्म त्यस्तो केही कहीँबाट रेस्पोन्स आएको छैन। हाम्रा जे होस् कलाकारलाई अब दिनका लागि, अब कलाकारलाई सन्तुष्टि पार्नका लागि त्यही त्यहाँ जो हाम्रा व्यापारी दाजुभाइ दिदीबहिनीहरू हुन्छन् उहाँहरूलेबाट 150 व्यवस्था भएर अहिले चलिरहेछ।
व्यवस्था भइरहेको छ। के छ हाट बजारलाई व्यवस्थित गर्न स्थानीय पालिकाले पनि पहल गर्नुपर्छ, व्यवस्था गर्नुपर्छ, केही लगानी गर्नुपर्छ भन्ने लाग्छ यहाँलाई?
अवश्य, किनभने सकभर जनप्रतिनिधिहरूले पनि सायद देख्नु भएको छ, जानु भएको छ। किनभने चाहिँ त्यहाँ त्यति मान्छेको उपस्थिति हुन्छ, त्यतिलाई मनोरञ्जन गर्न पाएका छन्, त्यतिले त्यहाँ व्यापार गर्न पाएका छन्, त्यति त त्यहाँ स्वरोजगार भएका छन् नि त। भने त्यसको लागि त केही अंश त छुट्याउनु पर्ने हो, अनिवार्य यो छुट्याउनु पर्छ। अहिले नभए पनि अब आउँदो बजेटमा पालिकाबाट यसमा अवश्य बजेट छुट्याउनु पर्छ भन्ने मेरो भनाइ छ। सायद अब यो ज्ञापन पत्र दिनुपर्छ भने पनि हामी सबै यो हाट बजार व्यवस्थापकका सबै साथीहरू मिलेर एकचोटि ज्ञापन पत्र पनि हामीले बुझाउनुपर्छ जस्तो लाग्छ मलाई।
ठिक छ। हाट बजार, कृषि हाट बजार हाम्रो लम्कीचुवामा अहिले ठाउँ ठाउँमा हाट बजार लागिरहेको छ। हाट बजारमा संस्कृति पनि जोडिएको छ, संस्कृति विशेष गरी देउडा संस्कृति पनि जोडिएको छ। यसमा अब थारू जातिको पनि बाहुल्यता भएको क्षेत्र हो। के छ देउडा बाहेक थारू संस्कृति जोड्ने कुनै विकल्प, त्यस्तो थारू संस्कृति पनि देखाउने कुनै हाट बजारमा गर्नु भएको छ या चाहिँ त्यसको पहल गर्ने सोचमा हुनुहुन्छ? के छ?
नै, उहाँहरूका आफ्ना चाडपर्व हुन्छन्। हामीले त्यो मैदान चाहिँ उहाँहरूका पनि अब यो चाडपर्वमा उहाँहरूले त्यही मैदानमा आएर आफ्ना मनोरञ्जनहरू गर्नुहुन्छ। सायद यो वर्षमा एकचोटि हामीलाई यो पालिकाले वडाले सहयोग गर्यो भनेपछि नि हाम्रा स्थानीय मगर नाच भए, थारू नाच भए, सबैका कला संस्कृति संरक्षण हुने गरी वर्षमा कम्तीमा केही नभएपछि 10 दिन या एक हप्ताको हामीले त्यहाँ कार्यक्रम चलायौँ भने सायद आउँदा दिनहरूमा सबै समेटिने, सबैको संस्कृति जगेर्ना हुने र अरू दिन नभए पनि वर्षमा एक दिन चाहिँ हामीले त्यो गर्न सक्यौँ भनेपछि नि सायद सबैलाई राम्रै हुनेछ।
यहाँ चाहिँ होटल व्यवसायी सङ्घ सुदूरपश्चिमको उपाध्यक्ष पनि हुनुहुन्छ। पछिल्लो स्थितिमा के छ, होटल व्यवसायी सङ्घ कसरी अगाडि बढिरहेको छ?
व्यवसायी सङ्घ अहिले त व्यवसायी सबै व्यवसायीहरू मारमा छन्, अब पैसा छैन।
कोरोना कहरपछि अलिकति
होटल व्यवसाय त यस्तो व्यवसाय हो कि जो कि तपाईँको जेबमा पैसा छ भने चाहिँ तपाईँले तिर्ने र मिठो खाने।
आर्थिक मन्दीले पनि केही कुरा प्रभाव पारेको छ।
हजुर हजुर, यही आर्थिक मन्दीले प्रभाव पारेको छ।
के छ अहिले
अब जेन तेन अहिले चलिरहेछ तर राम्रो चलिरहेको छैन व्यापार। अब पैसा भए पो मान्छेले खर्च गर्न पाउने हो, पैसा छैन मान्छेसँग। अब यो आउँदा दिनहरूमा जे होस् यस्तै परिस्थिति नरहला, अब जे होस् सङ्घर्ष गरेपछि नै आउँदा दिनहरूमा राम्रो होला भन्ने हामीले आशा लिएका छौँ।
कृषि उत्पादन? अब हाम्रो स्थानीय स्तरमा तपाईँले भन्नुभयो जसो किसानले उत्पादन गरेका कुरा हाट बजारमा बढी जसो बिक्री गर्ने हाम्रो लक्ष्य उद्देश्य भन्नुभयो, बाहिरबाट पनि उत्पादन बढी आइरहेको छ भन्नुभयो। यो बाहिरबाटको उत्पादनलाई रोक्नको लागि हाम्रो स्थानीय तहमा जनताका आवश्यकता अनुसारका उत्पादनलाई चाहिँ वृद्धि गर्नको लागि कसरी सुझाव सल्लाह दिनुहुन्छ?
यसमा मेरो भनाइ के छ भने अब हिजो अस्ति पनि मैले सूचना दिएका थिएँ, लसुनमा यति, आलुमा यति हो, त्यसमा दिने विशेष गरी त्यो जुन जसले जुन व्यक्तिले लिएको छ त्यसले कति उत्पादन गर्यो त्यसको मूल्याङ्कन पनि गर्नु पर्यो। त्यो तपाईँ स्थानीय सरकारले त्यो खरिद दिनु पर्यो। म खरिद्छु तपाईँको यतिमा तपाईँले लगाउनुहोस्, यतिमा म खरिद्छु भन्नेसम्म गर्नुभयो भने चाहिँ स्थानीय तहको एकजना कर्मचारी लिएर तपाईँले हाट बजारमा राखिदिनु भयो भने चाहिँ नि तपाईँको 2 दिनमा सामान, एकै दिनमा सामान सिद्धिन्छ। अलि सुपथ पनि हुनु पर्यो, राम्रो क्वालिटीको माल पनि हुनु पर्यो। र अहिले यहाँ अब के छ भनेपछि नि मैले कसरी त्यो स्थानीय तहको त्यो दिएको पैसालाई कसरी खल्टीमा हाल्ने, कसरी आफूले लिने, त्यो सदुपयोग चाहिँ नगर्ने, त्यसले गर्दा हो। नत्र होइन भने चाहिँ स्थानीय पालिकाले अब आलुमा, प्याजमा, फलफुल हर तरकारीमा पनि तपाईँले सब्सिडी दिनुभयो भने चाहिँ किसानलाई तपाईँले यो चिज उत्पादन गर्नुहोस्, यो तपाईँलाई मल हामी यति दिन्छौँ, तपाईँलाई बिउ हामी दिन्छौँ, तपाईँले उत्पादन गर्नुहोस्, उत्पादन गरेको चिज बिकेन भने ग्यारेन्टी पनि हामी लिन्छौँ। तपाईँले भनिदिनु भयो भने चाहिँ उत्पादन भएको चिज बेच्ने ठाउँ चाहिँ हामीले बनाइदिएका छौँ, तपाईँलाई प्रत्येक दिन बिक्ने ठाउँ बनाएका छौँ, नबिक्ने सवालै छैन, सबै किनेर खानेछन्, बिक्छ। तर तपाईँ यो ग्यारेन्टी गरिदिनुहोस्, मल बिउ दिनुहोस्, जोताइको लागि र मल बिउ जोताइको लागि, सिँचाइको लागि, सिँचाइ त सायद अब आउँदो वर्षबाट सुरु हुने होला, सिँचाइ यो सबै गरिदिनु भयो भने चाहिँ जति पनि अब यो विदेशी नै सोचेका छन् उहाँहरूलाई केही न केही राहत होला। अहिले अब तपाईँको गएको यो वर्षातिर टमाटरको आकाशीय भाउ भइरहेको थियो। यदि हाम्रा किसानहरूले त्यो राम्रो जसले बनाएको थियो उनीहरूले विदेशको भन्दा राम्रै पैसा कमायो भन्ने हामीले सुन्यौँ है। हाम्रो यता त त्यस्तो मान्छे कोही छैन। यदि त्यस्तो भयो भने चाहिँ नि प्लिज स्थानीय सरकारले पनि सहयोग गरिदिनु पर्यो किसानलाई, किसानले पनि उत्पादन गरिदिनु पर्यो। तपाईँको बेच्ने ठाउँ प्लेटफर्म चाहिँ हामीले तयार बनाइदिएका छौँ, तपाईँले अन्त जानुपर्ने छैन।
खुसी लाग्यो यहाँसँग छोटो कुराकानी भयो कृषि हाट बजार सांस्कृतिक संरक्षणको कुरा। अब यो संस्कृति संरक्षणमा पनि विशेष गरेर संस्कृति संरक्षणमा स्थानीय पालिकाले कस्तो भूमिका खेलिरहेछ जस्तो लाग्छ यहाँलाई?
खै म त एकचोटि यो पञ्चे बाजाहरूलाई के के वितरण गरे भन्ने सुने हुँ। अब यसपछि अहिले जति गर्नुपर्ने हो त्यो चाहिँ गरे छैन, किनभने यो केही नभएपछि नि वर्षमा एकचोटि खालि यो माघीको लागि भनेर चौधरी समुदायको लागि केही रकम छुट्याएर दिन्छ कि जस्तो लागेको छ। तर यो अन्त चाहिँ हाम्रो यो डेउडा कार्यक्रम यहाँ प्रत्येक दिन चल्या आउँदाखेरिमा यो अलिकति स्थानीय पालिकाले नहेरिदिएको हो कि जस्तो लागेको छ। यी त आफै गरिरहेछन्।
संस्कृतिसँग जोडिएका हाम्रा बाजा गाजा, हाम्रा पोसाकहरू, संस्कृतिसँग जोडिएका रीतिरिवाज परम्पराहरूलाई चाहिँ संरक्षण गर्नको लागि पछिल्लो युवा पुस्ताहरूलाई यसमा सामेल गराउन कसरी सकिएला?
हजुर हजुर।
तपाईँको के छ सुझाव यसमा?
यसमा विशेष गरी स्थानीय सरकारले नै बढी चासो दिनुपर्छ, किनभने तपाईँहरू यस्तो चिज कार्यक्रम ल्याउनुहोस्, हामी तपाईँलाई सहयोग गर्न तयार छौँ भनेर स्थानीय सरकारले भनेपछि नि गाउँमा त टोल छन्, सबै छन् नि त, त्यहाँ गाउँ बस्तीमा छन्, ल यो सरकारले हामीलाई सहयोग गर्ने भएपछि नि हामी यो चिजमा लागौँ भनेर सबै उत्साहित होला नि जस्तो मलाई लाग्छ। आउँदा दिनहरूमा पालिकाले यो कुरा सोच्नुपर्छ जस्तो पनि मलाई लाग्छ।
यहाँले यो कला संस्कृतिमा संरक्षणका लागि धेरै पहल गर्नुभयो, धेरै लाग्नु पनि भयो, विभिन्न ठाउँमा सांस्कृतिक रूपमा चाहिँ समिति गठन गर्दै संरक्षणमा पनि लागिराख्नुभयो। कहाँबाट प्रेरणा मिल्यो?
यो प्रेरणा मलाई आफै मैले पहिला म सोल्टा बस्थेँ, त्यहाँ हाम्रो नामकर अधिकारीजी थिए, उनले चाहिँ मलाई यो हाम्रो यो फागुनमा खेल्ने होरी चाहिँ खेलाउँथे। त्यसपछि यहाँ कैलाली यता तराईतिर झरिसक्यो भनेपछि नि यो माहौल डेउडाको चाहिँ धेरै साथीहरू अब तेरो छोरा विवाह हुने भयो, अब यहीचोटि त डेउडा खेलाउनु पर्यो भनेर भन्ने, तर खेलाउन चाहिँ तर हाम्रो कलाकार त यतै रहेछन् कि अहिले त प्रस्तुत सबै भए त सबै देखिन्छन्, तर त्यतिखेर कम देखिन्थे, किनभने उहाँहरूले आफ्नो प्लेटफर्म पाउनु भएको थिएन होला जस्तो लाग्छ। अहिले त छ्यापछ्याप्ती तपाईँ खोज्नुभयो भने यहाँ 15-20 वटा कलाकार एकै ठाउँ भेट्नुहुन्छ, तर त्यतिखेर तेरो छोरा विवाहमा खेलाउनु पर्यो भनेपछि नि त्यो कहिल्यै खेलाउडो नपाइने, कहिल्यै खेलाउडी नपाइने, कलाकारै नपाइने के त्यस्तो भइरहेको थियो। तर जे होस् यो अब यस्तो गर्नुपर्छ, यो आफ्नो संस्कृति बचाउनलाई पनि हामीले यो गरेपछि नि त्यस जमात मान्छेको आकर्षण हुन्छ भन्ने हेतुले म लागेँ। त्यसपछि एक दुईचोटि त एक दुई शनिबार खेलाइसकेपछि त्यहाँ धेरै साथीले भने अब मान्छेलाई यो वाक्क दिक्क पनि लाग्ला, अब मान्छे आउँदैनन्, यो प्रत्येक यो हप्ता हप्तामा गर्नुभन्दा महिनामा एक दिन गर्नु पर्यो पनि भने। तर मैले यो कृषि हाट बजार चलेपछि नि कति व्यवसायी कति युवाहरू रोजगार हुन्छन् भन्ने कुरा म एकचोटि यो पूर्वतिर नारायणघाट कावासोती यतातिर गएका थिएँ, त्यहाँको हाट बजार मैले अवलोकन गरेका थिएँ कि यो चिजमा जहाँ मान्छेको जनघनत्व हुन्छ त्यहाँ चिज बिक्री हुन्छ, अनि मान्छेको जनघनत्व बढाउने चाहिँ हाम्रो डेउडा संस्कृति भयो भने चाहिँ यो एरियामा बढी मन पराउने हाम्रो दाजुभाइ सबै भएको हुँदाखेरिमा यो अनिवार्य चल्छ, यो उत्कृष्ट हुन्छ, हाम्रो डेउडा पनि संरक्षण हुन्छ, कला संस्कृति संरक्षण हुन्छ भन्ने उद्देश्यले गरे हो। जे होस् त्यतिखेर त मलाई यो आउनुहोस् तपाईँ यहाँ व्यापार सुरु गरिदिनुहोस् भनेर मैले तल यो घैला बाउनिया गएँ, जोशीपुर गएँ, टिकापुरको हाट बजारमा गएर भने तपाईँ आएर यहाँ व्यापार गरिदिनुहोस्, पैसा त मैले आफ्नो खल्टीको दिन्थेँ यो त्यहाँ कलाकारहरूलाई, कलाकार डेउडा कलाकारज्यूलाई त यो हाम्रो पुरुष कलाकारलाई दिनु पर्दैन थियो, महिला कलाकारलाई हो दिनुपर्ने। महिला कलाकारलाई आफ्नै जेबको दिन्थेँ। तर जब 2-3 महिना जति मैले जे होस् यो व्यापारीहरूलाई बोलाउन, कलाकारलाई खिलाउने पिलाउने, उहाँको राति 12 बजेसम्म म उहाँको घरमा पुर्याउन गएका छु। त्यस्तो कन्डिसन थियो। जे होस् अहिले सफल भएछ।
अब राति 12 बजेसम्म घर घरमा पुर्याउने कुरा पनि गर्नुभयो, यहाँनिर प्रसङ्ग जोडिहालेँ। आजभोलि अलिकति साँझ पख त्यति माहौल अलि असुरक्षाको वातावरण पनि देखिराखेको छ कता कता। अब यो कृषि हाट बजार सञ्चालन गरिरहँदाखेरि सुरक्षाको स्थितिलाई कसरी व्यवस्थापन भइराखेको जस्तो लाग्छ? सुरक्षाको चुनौती कतिको छ?
यसमा सुरक्षाको चुनौती अलिक कम छ, किनभने त्यहाँ तपाईँ बढी देख्नुभयो भनेपछि नि 40-50 कटेको मान्छे हुन्छ। त्यो मान्छे 40-50 कटिसकेपछि नि त्यति आवेगमा पनि आउँदैन र आफ्नै मनोरञ्जनका लागि त्यहाँ गया हुन्छ। केटाकेटी 20-25, 16, 17, 18 को अल्लारे टाइपको मान्छे गएपछि अलिकति त्यहाँ झैझगडा पनि हुने हो। तपाईँ कहिले पनि जानु देख्नुभयो भने विवाहमा अक्सर झगडा हुन्छ, मलामी गएका ठाउँ झगडा कम हुन्छ। किनभने चाहिँ त्यो हाम्रो देउडा संस्कृतिमा पनि सवाल जफाफमा झगडा होला, त्यो अलग्गै कुरा भयो, तर विशेष गरी झगडा अहिलेसम्म त्यस्तो भएको छैन।
पाका मान्छे नै बढी सहभागिता भएको हुनाले अब युवाहरूलाई पनि हामीले यसमा आकर्षित त गर्नु नै पर्छ, कला संस्कृति बचाउनको लागि,
पाका मान्छे भएको हुनाले होला। गर्नुपर्छ। हामीले त्यो झगडा गर्नका लागि युवालाई होइन कि हाम्रो कला संस्कृति जगेर्ना गर्नका लागि, आउँदा पुस्तालाई हस्तान्तरण गर्नका लागि पनि हामीले युवाहरूलाई अनिवार्य ल्याउनुपर्छ।
कला संस्कृति संरक्षणका लागि आकर्षित गर्नै पर्छ। त्यसमा सुरक्षा व्यवस्थापन पनि जरुरी छ, एकदमै छ।
हजुर, छ।
हुन्छ, यहाँले चाहिँ आफ्नो विशेष समय दिनुभयो, खुसी लाग्यो। हामीले समसामयिक कुराहरू विशेष गरिकन कृषि हाट बजार अहिले चाहिँ लम्कीचुवामा जताततै हाट बजार खोलिरहेको अवस्थामा गप्काबाट यहाँले सुरु गर्नुभयो, एउटा संस्थापक अध्यक्ष भएर कृषि हाट बजार तथा सांस्कृतिक संरक्षणको अध्यक्ष भएर गप्कामा लामो समय बिताउनु भयो। कति वर्ष गर्नुभयो?
मैले संस्थापक भएर त मैले यो अलिकति ऊ पनि छ, 3-4 महिना मैले रेगुलर गराएँ। त्यसपछि अलिकति प्रदेशले बजेट 25 लाख 30 लाख रुपियाँ बजेट आउने भयो। बजेट आउने भएर अब त्यो बजेट खाउँला भनेर अरू साथीहरूले म हुन्छु म हुन्छु भनेर त्यहाँ तानातान गरे। अब खानकै लागि उनीहरूलाई त्यो देउडा संस्कृति बचाउनलाई होला जस्तो मलाई लाग्दैन। अहिले पनि प्रतिक्रिया आइरहन्छन्, सबै साथीहरू भन्छन् कि यो तपाईँ नआए, तपाईँ गइसकेपछि यो गन्जागोल भयो, यिनीहरूले खाए, अहिलेसम्म हिसाब किताब दिएन भन्छन्। अब जसले जे नियतले त्यहाँ हुन खोजेको थियो उसले त्यही त काम गर्ने हो। मैले त त्यो कला संस्कृति बचाउनुपर्छ, कृषि हाट बजार चलाउनुपर्छ भन्ने मेरो भित्रै मनबाट आएर मैले चलाएँ। उनीहरूले अब केही खाउँला पाउला भनेर उनीहरूको मनसायले उनीहरूले गरे भने चाहिँ उनीहरूको त्यही मनसाय थियो, जे मनमा छ त्यही हुने त हो, जे सोच्यो त्यही हुने हो भनेर अहिले अब चाहिँ बदल्नु पर्यो, यो भएन भन्ने कुरा भोइस आइराखेको छ। ठिक छ, समय अनुसार फेरि आउँदा दिनहरूमा भएपछि नि।
हुन्छ। अब हाट बजारको सांस्कृतिक संरक्षणको पनि संस्थापक अध्यक्षको नाता, त्यसै गरी होटल व्यवसायीको पनि यहाँ चाहिँ अब नेतृत्व सम्हालिराख्नु भएको छ। होटल व्यवसायी सङ्घ सुदूरपश्चिमको अध्यक्ष पनि हुनुहुन्छ, उपाध्यक्ष हुनुहुन्छ।
उपाध्यक्ष।
के भन्न चाहनुहुन्छ अन्तमा रेडियो सुनेर बस्नुभएका श्रोतालाई र हाम्रो सुदूरपश्चिम टेलिभिजन हेरेर बस्नुभएका हाम्रा दर्शकवृन्दलाई के भन्न चाहनुहुन्छ अन्तमा?
विशेष गरी यो पश्चिम आवाजलाई धन्यवाद दिन चाहन्छौँ र यो जुन यो पश्चिम आवाजबाट यो स्टेसनबाट जे कुरा पनि आउँछ राम्रा कुराहरूलाई तपाईँले मनन गरिदिनु होला र आउँदा दिनहरूमा आफ्नो कला संस्कृति सबैले बचाउनुपर्छ, हामीले मात्रै होइन, जसले पनि आफ्नो कला संस्कृति बचाउनुपर्छ। हामीले आफ्नो प्रीतिलाई जसरी सम्मान दिन्छौँ त्यसरी हाम्रा प्रीति पुर्खाहरूले गरेको कलालाई हामीले सम्मानका साथ जगेर्ना गर्नुपर्छ र आफ्नो ठाउँबाट सबैले सक्दो सहयोग गर्नुपर्छ। विशेष गरी किसान दाजुभाइहरूले एकदम बढी उत्पादन गर्नुहोस्, साग सब्जी फलफुल तपाईँहरूले उत्पादन गर्नुहोस्, बेच्ने प्लेटफर्म हामीले बनाइदिएका छौँ। यति भन्दै यो पश्चिम आवाजलाई आज यहाँ मलाई बोलाएर दुई शब्द राख्न दिनुभएकोमा धन्यवाद दिन चाहन्छु।
हुन्छ, समय दिनुभयो यहाँलाई पनि धन्यवाद। उहाँ हुनुहुन्थ्यो होटल व्यवसायी सङ्घ सुदूरपश्चिमका उपाध्यक्ष, कृषि हाट बजार तथा सांस्कृतिक संरक्षण लम्कीचुवा नगरपालिका 8 गप्काका संस्थापक अध्यक्ष समाजसेवी नरेन्द्र बहादुर शाही हुनुहुन्थ्यो। उहाँसँग हामीले कृषि हाट बजार सांस्कृतिक संरक्षणका कुरा र होटल व्यवसायका कुरा पनि गऱ्यौँ। विशेष गरिकन कृषि हाट बजार लम्कीचुवा नगरपालिकामा अहिले भइरहेका हाट बजारका गतिविधिका बारेमा हामीले छलफल गऱ्यौँ। समय दिनुभयो, समयको लागि धेरै धेरै धन्यवाद दिँदै आजका कुराबाट म नवीन देवकोटा बिदा हुन्छु। नमस्कार।